हजुर विजय बाबु नमस्कार है। विजय शाही बाबु, म पुण्य गौतम बोलेको। सुन्नु न, तपाईँको मैले स्ट्याटस पढेँ हो। म एउटा कुरा के भन्छु भने, यदि तपाईँबाट यो भुल भएको छैन, यदि तपाईँले पैसा उठाउनु भएको छैन भने कोही बात छैन, तपाईँले नखाएको विष लाग्दैन। तपाईँले यो सुर्खेतमा 50, 5, 900 भन्दा बढी स्टुडेन्टको 50 लाख पैसा लिनुभएको छ फी स्वरूप। अनि धनगढीबाट पनि फोन आएको थियो, तपाईँले यथा समयमा त्यो पैसा फिर्ता गरिदिनु होला। अघि मैले तपाईँको अफिसमा पनि गएको थिएँ है, अनि त तपाईँ त्यहाँ हुनुहुन्न, सुर्खेततिर कता पुग्नु भएको छ भन्ने हल्ला सुनियो। के हो त यो यथार्थ बताउनु त?
दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। फेरि एक वर्ष पछाडि विजय शाही फेरि चर्चामा आएका छन्। उनले अमेरिकाबाट आएका एकजना नेल्सन डेलिस नाम गरेका व्यक्तिलाई पुनः झुक्क्याएर एउटा स्क्याम गरेका छन् र अहिले उनको खोजी कार्य तीव्र छ। खास गरी उनी कहाँ छन् र कस्तो अवस्थामा छन् भन्ने आम जिज्ञासा रहेको छ र उनले धेरैजनालाई ठगेको कुराहरू पनि आइरहेको छ। झन्डै 40-50 लाख उठाएर उनले चाहिँ ठगेको र ट्रेनिङ नदिएको, जो उनले चाहिँ आफूले आफूलाई मेमोरी किङ भन्दै आएका छन्। उनले मेमोरी सम्बन्धी अथवा स्मरण शक्ति सम्बन्धी तालिम दिन्छु, म फर्मुला सिकाइदिन्छु भन्दै विभिन्न ठाउँहरूबाट 40-50 लाखभन्दा बढी ठगेको प्रमाण पनि यति बेला भेटिएको छ। र यति बेला यो विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ पुण्य गौतम। पुण्य गौतमले आज सिधा म विजय शाहीलाई कल गर्छु, फोन गर्छु पनि भन्नुभएको छ। उहाँसँग फोन सम्पर्क गर्ने आज हामी प्रयास गर्नेछौँ। साथै विजय शाहीसँग कुराकानी पनि हुनेछ। म अब कुराकानी सुरुवात गर्न चाहन्छु। पुण्य गौतम एउटा यस्तो नाम हो जसले विजय शाही फेकुन भनेर सबैभन्दा पहिले उहाँले बोल्नुभयो र त्यो पछिल्लो समय प्रमाणित पनि भयो र यो विषयमा कुराकानी गर्छौँ। पुण्य सर नमस्कार, स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु।
अब विजय शाही फेरि एकपटक चर्चामा आए झन्डै एक वर्ष पछाडि, होइन? आजभन्दा एक वर्ष अगाडि रिपोर्टर्स क्लबमा त्यो किसिमको विवाद भएको थियो। तपाईँले मेरो किताब पढ्नुहोस् भन्दा उनले मानेका थिएनन् र लफडा पनि भएको थियो, होइन? उनले किताब पढ्न मानेनन्। तर फेरि झन्डै झन्डै एक वर्षपछि आएर उनले नेल्सन डेलिस नाम गरेका व्यक्तिलाई फेरि झुक्क्याए।
अब राष्ट्रिय रूपमा धेरैलाई थाङ्नामा सुताए। मलाई त यो उखानको पो सम्झना आयो, स्याललाई दशा लायो भने सहर पस्छ, विजय शाहीलाई दशा लायो भने नेल्सनलाई बोलाउँछ वा पुण्य गौतमसँग पङ्गा लिन्छ। म तपाईँलाई के भन्न चाहन्छु भने, त्यतिखेर हामीले उनलाई सात खत माफी गऱ्यौँ, फर्गिभ बट not forget भन्ने नेल्सन मण्डेलाको मान्यता पछ्यायौँ। विजय शाही बाबु आफ्नो गरेर खानुहोस्, आफ्नो बाटोमा लाग्नु, you are fake, you are scammer, यो हामीले भनेकै हो त्यतिखेर, you are not real. र नेल्सन डेलिसले एक वर्ष अगाडि मेरै भिडियोलाई रेफरेन्स बनाएर स्पेसली उहाँले भिडियो पोस्ट गर्नुभएको थियो, he is the fake person. र त्यतिखेर who is the Nelson Dellis, you know very well about him, he is the memory champion for American society. अमेरिकी समाजको लागि उहाँ मेमोरी च्याम्पियनको रूपमा चिनिनुहुन्छ। तर फेरि नेल्सन डेलिसकै मुखेन्जी म भन्छु, किनभने मेरो भिडियो अचेल उहाँले हेर्नुभएको छ र उहाँलाई यो सायद यो भिडियो पनि हेर्नुहुनेछ। He is not an extraordinary genius, he is a ordinary person. It's my observation about Nelson Dellis. Nelson डेलिसलाई मैले कुनै अल्बर्ट आइन्स्टाइन वा स्टेफेन हकिङ्सको तुलनामा लिन्न, तर पनि he has lots of talent क्या, र he proved himself as a memory king भनेर कसैले सोध्छ भने त्यो बेवकुफ कुरा हो भन्ने सबैलाई थाहा छ, किनभने आजकलको जमानामा किङ भन्ने हुँदैन। र उसको नेल्सन डेलिससँग मेरो अस्ति कुराकानी भयो र मैले त्यतिखेर उहाँलाई भनेको थिएँ, अनफर्चुनेटली अहिले मेरो म्यासेन्जर मेरो यो धेरै नै मोबाइल ह्याङ भएपछि हटाइदिएको छु। उहाँले एउटा नम्बरमा फोन गर्नुभएको थियो, त्यो नम्बर यहाँ मैले सेभ गरेको छु र सायद उहाँ फेरि रिटर्न ब्याक तपाईँहरू सबैको भिडियोहरू टोटल उ गरेर एउटा रियाक्सन भिडियो पनि बनाउनु हुनेछ र उहाँले नेपालमा आएका सबै भिडियोहरू हामीले बोलेका सबै उहाँले वाच गरिरहनु भएको छ। र नेल्सन डेलिसलाई म भन्न चाहन्छु, who is the Nelson Dellis भन्ने कुरो अब कुनै जिज्ञासा रहेन। र मैले उहाँलाई त्यतिखेर भनेको थिएँ, you haven't been able to prove him as a memory king because he is the liar. पहिला नेपालीहरूको ग्लोबल इमेज के थियो? Nepalese people are telling true, Nepalese people are telling lies भन्ने एउटा ग्लोबल इमेज बन्ने, अर्थात् नेपाली जनता बहुतै सिधा, इमान्दार, सफा छन् र सत्य बोल्छन् भन्ने पहिला मान्यता स्थापित थियो। विजय शाही प्रकरणपछि चाहिँ ग्लोबली हाम्रो बेइज्जती भएको छ र Nepalese people are telling lies भन्ने एउटा खालको मान्यता स्थापित हुनसक्छ। अब ब्रिफ हिस्ट्री अफ टाइम लेख्ने स्टेफेन हकिङ्स पनि केही होइनन् रे, अनि थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइन पनि केही होइनन्। हुँदा हुँदा who is Punya Gautam, I don't know about him, यस्तो पो भन्न थाले उनी। पोहोर साल तपाईँले देख्नुभएको छ अहङ्कार कति बढेको थियो। अब सिधै पोइन्टमा आउँ। बिचमा उनी पद्मासन योगासन के के भन्दै गए। सायद यो उठ्ती पुर्ती त गरेका होइनन्, तर आफ्नो एम्बिसन शान्त गराउनको निम्ति I am the memory king भन्ने जुन उनको झुटो अहम छ त्यसलाई शान्त गराउनको निम्ति उनले चेला चपेटा बटुले भन्ठानेको त अहिले जब नेल्सन डेलिसको यो प्रकरण आयो त्यसपछि म तपाईँलाई एउटा म्यासेज देखाइदिउँ। मैले त चासो गरेको थिइनँ। पुण्य गौतम दाई तपाईँले विषय स्पष्ट उठाउनुभयो। अब उनी मुला खेती गर्न मात्रै योग्य रहे, फर्मुला छैन, I have divine power भन्छन्, केही पनि छैन, काली माताको हवाला दिन्छन् त्यो पनि छैन। च्याच्याच्याच्याच्याच्याच्याच्या पट्टाछेप भइसकेपछि अहिले फेरि हुँ छ। अहिले त फेरि कस्तो ने काड तास तास नेपाली पिपुल नो। प्राइमरी स्कुलको स्टुडेन्टभन्दा पनि he seems to be a pampered childhood, I think so, I may be wrong. अनि अर्को कुरो तपाईँलाई थाहा छ कि उहाँले आफूलाई, उहाँ भनिरहेको छु है, उहाँको सम्मानको लागि तपाईँको पोइन्टमा म आउँछु। फेरि कृष्ण कणेलजीको इन्द्रेणीमा गएर उहाँले उहाँको टिचरले के भन्नुभएको रहेछ भने हाम्रो क्षेत्रको सबभन्दा राम्रो अङ्ग्रेजी बोल्ने मान्छे। अब सबभन्दा अङ्ग्रेजी राम्रो बोल्नेको त हालत त्यस्तो छ, आफै त महादेव उतानो टाङ कसले देला बर, अब नराम्रो अङ्ग्रेजी कस्तो होला त्यहाँको। कृष्ण कणेलजी त्यतिखेर मलाई तपाईँले के भन्नुभएको थियो आज पनि झलझल सम्झना छ। मैले तपाईँलाई भनेको थिएँ, ए कृष्ण सर तपाईँ गुनासो नगर्नुहोस्, तपाईँ बुझ्ने जान्ने मान्छे हो। चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तो स्वनामधन्य पत्रकार ऋषि धमलाको भिडियोको टाइटल आउँछ 4 मिनटमा रामायण खर्र, 5 मिनटमा महाभारत फरर, शब्दको 7 मिनटमा कण्ठ। ल हेर्नु त, हामीलाई के बौला कुकुरले टोकेको छ, टेकुतिर जानुपर्छ सुई लगाउन, रेबिज आएको छ। यस्तो खालको भिडियो आउने, त्यसमा पत्याउने, अनि पुण्य गौतमहरूले यो होइन भन्ने बित्तिकै ए मेरो बालको खाल उतार्न थाल्नुभयो। र मैले त्यतिखेर केही भनेको थिइनँ प्रेम सर, मैले के भनेको थिएँ तपाईँलाई थाहा छ, तपाईँको भिडियो अहिले हेरिरहनु भएको छ सबैले, फेरि दोहोऱ्याएर मैले त्यतिखेर जस्तै यसपटक पनि ल ओपन च्यालेन्ज विजय बाबु, अतीतका कुरा गर्दिनँ, मसँग अहिले झोलाभरि किताब छ, साथमा खादा पनि छ, खाजा होइन है खादा। र विजय बाबुलाई भन्छु यसपटक मसँग Pirates and Imperial New and Old written by Noam Chomsky, After the Neocons America at the Crossroad written by Francis Fukuyama, त्यसै गरी Political Order in Changing Society written by Samuel P Huntington, घामका पाइला, यी छैन। कुन किताब छ भन्दिनँ, गोप्य राख्छु, डेमो देखाउने हो त आउनुहोस् आउनुहोस्। स्थान चाहिँ पत्रकारहरूले तय गरेको हुनेछ, तपाईँहरूले किताब मेरो हुनेछ, डिजिटल प्रविधिको दुरुपयोग वा उपयोग गर्न पाइने छैन, मोबाइल लिन पाइने छैन, तपाईँको त्यो चण्डाल चकौटीवाला टिम त्यहाँ देखिने छैन। अब नेल्सन डेलिसको क्यामेरा छेकेको, अनि त्यति मात्रै होइन, नेल्सन डेलिसलाई चिया सिया ल्याएर खादा सादा उडाएर त्यो 1.5 घन्टाको भिडियो सुट गर्न 4-5 घन्टा लागेको छ मेरो अनुमानमा, त्यो रेकर्डेड भिडियो हो। अनि साउन्ड अफ गर्न लगाएको छ, क्यामेरा उता फर्काएको छ। अब बिचरा अब उनी त के भने नासा होइन खासा नासा कलेज होला। मानौ भाग्यवश अमेरिका पुग्यो भने उनले त जोय बाइडेनसँग पनि मेरो भेट भएको थियो भन्छन्, पछि राखराख्ती पारो भने सपनामा भन्न बेर छैन। त्यस कारणले गर्दाखेरि उनका यी कुराहरू सबै हावादारी हुन् भनेर सिद्ध भइसकेको छ। र नेल्सन डेलिसले यसपटक के गरिदिनु भयो भने पिपुल र पब्लिकलाई is he real or fake judgement गर्न छोडिदिनु भयो, बेनिफिट अफ डाउट दिनुभयो र फेक नै हो भन्ने भिडियोले बताउँछ। अब फेकवाला कुरोको धेरै महाभारत लगाइरहनु परेन। अब पोइन्टमा आउँ। हामीले सोचेको त he is cheater, he is liar, not only that he is the fraud person. यो कसरी प्रमाणित हुन्छ भने उहाँले के स्ट्याटस लेख्नु भएको छ अरे त्यो पढेर सुन्नु त।
उनले 3 घन्टा अघि एउटा स्ट्याटस लेखेका छन् होइन, जसमा चाहिँ तपाईँले आरोप लगाउनु भएको छ होइन, 45 40 45 लाख खायो।
होइन, मैले होइन, धनगढीका मान्छेहरूले हो, मैले त त्यो आवाजलाई बाणी दिएको हो।
उनले त्यही कुरालाई समेटेर यहाँ एउटा स्ट्याटस लेखेका छन्, जहाँ चाहिँ उनले उनको आशय छ कि अनावश्यक रूपमा 40-45 लाख खायो भन्ने झुटो आरोप लाग्यो भन्ने किसिमको उनले आरोप लगाएका छन् र यसमा चाहिँ सत्य साबित गर्न सक्यो भने म जुनसुकै सजाय भोग्न पनि तयार छु भन्ने उनको भनाइ छ।
हजुर, अब यसलाई यसरी हेरौँ। अब यो हामीले भनेको होइन, एउटा त्यसको काउन्टर म्यासेज हुनसक्छ। यो 9742 वाला नम्बर छ, लास्टमा 80 छ, बिचको नम्बर भन्दिनँ। सुर्खेतवासी भाइ हो, तपाईँले यो यसलाई खिच्न सक्नुहुन्छ।
हजुर, ए सर यसो गरौँ, एकैछिन यसो गरौँ न, तपाईँहरू त्यता बस्दै गरौँ ट्याक्क, यो सिद्ध्याएर म त्यहाँ आइहाल्छु है त।
के छ त्यसमा चाहिँ?
यसो घुम्दै गरौँ। के यो पछि हो आयो त्यो कुरो हो? त्यसमा एक राउन्ड लगाउनु न, भुँडी बढाएको छ मेरो जस्तै, अलिकति ऊ पनि हुन्छ कि मर्निङ वाक है। ल के कतिखेर गरौँ? ओके ल ल ल।
भनेपछि उनले जो आरोप लागेको छ त्यसमा चाहिँ
त्यसको होइन, यसमा के छ भने आफूलाई पीडितै बताउने एकजना भाइ उहाँहरूको ग्रुप रहेछ, उहाँले के लेख्नु भएको छ म पढिबाची सुनाउँछु। सर विजय शाहीले हाम्रो सुर्खेतमा 900 भन्दा बढी स्टुडेन्टको 50 लाख पैसा या लुटेर भन्ने शब्द माफ गर्नुहोला, 50 लाखभन्दा बढी पैसा लुटेर भागेको छ, हजुरले हामीलाई केही हेल्प गर्नु पर्यो पुण्य गौतम सर भनेर कल गरेको है हजुरलाई भन्नुभएको छ। मलाई तारन्तार कल गर्नुभयो, हिजो भोइस रेकर्ड पनि छ, धेरै टेलिभिजनमा पनि आएको छ, उहाँहरूले फोन गर्नुभएको छ। आज चाहिँ उहाँले ग्रुप म्यासेजमा गएर म पैसा रिटर्न गर्छु, प्लिज मिडियामा नआइदिनु होला भन्नुभएको छ अरे। म चाहन्छु उहाँले अझ अर्धसत्य बोल्नुभयो, उहाँले सत्य कुरो बोल्नुपर्छ, सत्य न्याय इन्साफको पक्षमा हामी हुन्छौँ। अनि यो म्यासेज चाहिँ के हो नि विजय बाबु, ऐ धनगढीबाट एकजना महानुभावले प्रभु ब्याङ्कबाट, प्रभु मनी ट्रान्सफरबाट 5000 रुपियाँ पर हेड पठाएको रसिद नै हामीलाई देख्नु भएको थियो। समथिङ के पुष्कर भन्ने उहाँको सहायक रहेछन् र यो म्यासेज तपाईँले हेरिहाल्नुभयो। र म उहाँलाई के भन्न चाहन्छु भने यसो गरौँ त ल, म उहाँसँग धेरै भयो फोनमा कुरा नगरेको, फोनमा कुरै गरेर यो कुरा दुधको दुध पानीको पानी छुट्याउन सक्छु।
तपाईँसँग अहिले सम्पर्क हुनुहुन्न उहाँ? तपाईँ बिहान छापा हान्न जानु पऱ्यो विजय शाहीको अफिस।
होइन, छापा होइन, यसो त्यहाँ बाबुको अफिस देखाएको थिएँ, भेट्न गएको। अब मैले सुनेसम्म उहाँ कता सुर्खेत पुग्नु भएको छ अरे, जहाँ पुग्नु भए पनि फोन त लाग्ला, फोन गरौँ त, एउटा नम्बर छ उहाँको। र अर्को कुरो म के भन्न चाहन्छु भने ल अब मेरो उहाँलाई म फोन गर्छु। हजुर, ल लाउडमै राखौँ, फोन लागेको छ।
विजय शाही हो,
हजुर,
यदि तपाईमा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, घाँटी दुख्ने, टाउको दुख्ने, स्वाद र गन्ध हराउने जस्ता लक्षणहरू देखिएका छन् भने तुरन्तै
उठ्न पनि सक्छ, नउठ्न पनि सक्छ।
उहाँकै नम्बर हो, पब्लिक गर्न मिल्छ?
कोभिड-19 को परीक्षण गर्नुहोस्। परीक्षणको।
नगरौँ।
हेलो।
हजुर विजय बाबु नमस्कार है, विजय शाही बाबु, म पुण्य गौतम बोलेको। सुन्नु न, तपाईँको मैले स्ट्याटस पढेँ हो। म एउटा कुरा के भन्छु भने यदि तपाईँबाट यो भुल भएको छैन, यदि तपाईँले पैसा उठाउनु भएको छैन भने कोही बात छैन, तपाईँले नखाएको विष लाग्दैन। तर यहाँ मलाई यहाँ तपाईँलाई म भन्न चाहन्छु, म्यासेज आएको छ र त्यो म्यासेज तपाईँले हिजो पनि मिडिया हेर्नुभएको छ। र त्यो एउटा कुरो त नेल्सन डेलिसको अगाडि तपाईँले जो डेमो देखाउनु भयो, वास्तवमा त्यसले अलिकति हामी लज्जित भएका छौँ। तपाईँले कन्फेसन्स गर्नुपर्छ, जिन्ज्याक्रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स, आत्मालोचना गर्नुपर्छ। र तपाईँले यो डेमो देखाउने हो भने नि मेरो किताब छ झोलाभरि, त्यो किताबबाट प्लिज डेमो देखाइदिनु होला। र तपाईँले यो सुर्खेतमा 900 भन्दा बढी स्टुडेन्टको 50 लाख पैसा लिनुभएको छ फी स्वरूप। अनि धनगढीबाट पनि फोन आएको थियो, नेपालगञ्जबाट पनि फोन आएको छ होइन। अब यो के हो, यसको विषयमा तपाईँले दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। यदि हो भने प्लिज तपाईँले यथा समयमा त्यो पैसा फिर्ता गरिदिनु होला। अघि मैले तपाईँको अफिसमा पनि गएको थिएँ है, अनि तपाईँ त्यहाँ हुनुहुन्न, सुर्खेततिर कता पुग्नु भएको छ भन्ने हल्ला सुनियो, के हो त यो यथार्थ बताउनु त?
सुन्नु सर, तपाईँ कुरै नबुझी बोल्नुहुन्छ। म विजय शाही होइन, साथी हो म उहाँको। म उहाँलाई अहिले उहाँ बाहिर हुनुहुन्छ।
नम्बर उहाँको हो त यो हो? पहिला मैले यही नम्बरमा उहाँ, हजुर यही नम्बर हो त पहिला उहाँको।
म उहाँको साथी हो, म उहाँको साथी बोलेको पुण्य सर, खै मलाई थाहा छैन। म उहाँलाई कुरा राखिदिउँला, तपाईँको कुरा के हो?
तेरिका, ल ल ल, तपाईँ अनि उहाँ कहाँ हुनुहुन्छ अहिले?
तपाईँ कुरै नबुझी बोल्नुहुन्छ विजय शाही, बिहान मेरो कुरै सुन्नुहुन्न, आफ्नै बोल्नुहुन्छ। तपाईँ कुरा त
तपाईँहरूको सेटिङ छ, हेर्नुहोस्, यो कुरा हामीलाई थाहा छ। ल उहाँलाई मेरो नम्बर रिसिभ गर्न भन्नुभयो अरे, मलाई कल ब्याक गर्न लगाइदिनु।
सेटिङ।
बेकार। अब होइन, उहाँको अब सायद उहाँकै नम्बर उहाँले कसैलाई उठाउन दिनुभयो र यो म्यासेज अवश्य पनि उहाँमा पुग्छ। सही सन्देश यही हो र उहाँले यसरी नेपाली जनतालाई बेवकुफ बनाउन पाउनुहुन्न।
र म उहाँलाई के भन्छु भने नखाएको विष लाग्दैन, यदि तपाईँले लिनुभएको छैन भने कोही बात छैन, प्रमाणसहित आउनु म दिन्छु भन्नुभएको छ, त्यो दिनु होला उहाँले प्रमाणसहित आउँदाखेरि। र यहाँ दुईवटा कुरा आयो क्या, दुईवटा कुरा, एउटा चिटिङको कुरा आयो, एउटा ग्लोबल इमेज नेपालीहरूको, नेपालीहरू ब्रेभ छन्, Nepalese people are brave. He seems to be a pampered child, I think so. किनभने विजय शाहीमा कुनै एक्स्ट्रा अर्डिनरी जिनियसनेस छैन, उनी सुपर ट्यालेन्ट होइनन्, अब कुनै हकिङ्स वा आइन्स्टाइन जस्ता पनि होइनन्, उनी साधारण मान्छे हुन्। तिनजना मध्ये थर्ड भए भन्ने कुरो त मैले पोहोर सालै राखेको थिएँ, रफादफा भइसकेको थियो, फाइल क्लोज भएको थियो। यसपालि नेल्सन डेलिसलाई बोलाएर हाम्रो इन्टरनेसनल बेइज्जत गरे उनले। तर केही छैन, सबभन्दा ठुलो कुरो के भने रत्नाकर डाकु पनि वाल्मीकि बन्न पाउँछ। उनीमा जग्गा दलाल उनी क्षमता छ। ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीको पथमा उहाँ छिटो छिटो लम्किरहनु भएको छ, पछ्याइरहनु भएको छ, चाँडै धनी हुने। उहाँलाई दुईवटा महत्त्वाकांक्षाले डुबायो के प्रेम सर, एउटा छिटोभन्दा छिटो बिना व्यवसाय धनी हुने, दोस्रो यत्र तत्र सर्वत्र जताततै चिनिने। I am suffering from depression भन्दैमा उहाँले पार पाउनु होला त? उहाँको त म गुड हेल्थको कामना गर्छु, उहाँको राम्रो प्रगति उन्नतिको कामना गर्छु, टुटेको पढाइ जोडियोस्। फेरि उहाँले हाँसउठ्दो कुरा के गर्नुभएको छ भने 3 करोड जनतालाई एजुकेट गर्ने रे के। अरे बाबा, यहाँ हामी जस्ता पिएचडी, तपाईँ जस्ता master degree holder, bachelor level पढ्ने अरू साथीहरू, यति एजुकेसन राम्रो लिएका साथीहरू सबै बेवकुफ भए। अहिले रियाक्सन भिडियो हेर्न, मलाई लाग्छ सहरमा यस्तो युवा छैन जसले विजय शाहीको नाम नसुनेको होस् अथवा पुण्य गौतमको नाम नसुनेको होस्। हजारौँ रियाक्सन भिडियो आइरहेको छ। मलाई जेम्सजीहरूले पनि सजनजीहरूले पनि कन्ट्याक्ट गरिरहनु भएको थियो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु विजय शाही अहिले पनि रूपान्तरण हुन सक्छन्। अब केही समय अगाडि हामीले त घर नै उहाँले उपहार पाउनुभयो भन्ने सुनेका थियौँ। अब यहाँ त करोडौँको कुरो छ, धनकुटादेखि धनगढीसम्म, सुर्खेतदेखि नेपालगञ्जसम्म आदि इत्यादिका ऱ्याकेटको कुरो पो आयो त। एउटा टिम नै छ, पुष्कर शर्मा भन्ने समथिङ को हुनुहुन्छ। यो हिसाबले त कतै त्यो उपहार होइन, कतै पाले साले घर रुङ्न त बस्नु भएन भन्ने पनि लागेको थियो, घरै किन्नुभयो कि क्या हो भन्ने शङ्का हुन्छ अहिले त।
अब कसरी चाहिँ यो घटना सेप ल्याउनुहुन्छ? किनभने यो त धेरै लामो समय भयो, यसको खास कारण चाहिँ के हो त? अब यो खास कि विजय शाही सही हुन् भन्ने आउनु पर्यो कि उनले फर्मुला देखाउनु पर्यो कि एकदमै यसलाई धुलोपिठो बनाउनु पर्यो कि यो भएन, यो बारम्बार आइरह्यो क्या यो विवाद, मान्छेले पत्याइ पनि राखे, कोही कोही मान्छेले पत्याए फेरि।
यस्तो सुन्नुहोस्, अब अहिले चाहिँ निक्ला चुहा खोदा पहाड, पहाड खन्दा मुसा निस्किए जस्तो भयो। खानी हिरा मोती निस्केला भने मुसा निस्क्यो। एक मात्र उनको विकल्प ग्रेसफुल एक्जिट, सम्मानजनक बहिर्गमन भनेको उनले सरेन्डर गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ गम्भीर ढङ्गले। किनभने नेपाली जनता क्षमाशील छन्, करुणामय छन्, उनलाई माफी पनि दिनेछन्। अर्को कुरो टुटेको पढाइ जोड्नुपर्छ। तेस्रो कुरो रियल इस्टेट कारोबारीसँग त एउटा इथिक्स हुन्छ भने उनीसँग त्यो इथिक्स भएन भन्ने हाम्रो गुनासो हो। चौथो कुरो भनेको अब उनले त पद्मासन, योगासन के के छन् के के छन् भनेर बिचरा अब हुन त प्रेम सर केही दिनभित्र यो मेमोरी टेक्निक सिकाउँछु अनि how to be rich भनेर शिवखेडाको किताब पढेर धनी बन्न सकिन्छ भन्ने भ्रममा बाँचेकाहरू, पिउन हुने योग्यता छैन तर तिमी चाहिँ ब्याङ्कको सिइओ हुनुपर्छ भनेर भावना भड्काइएका मान्छेहरूको इमोसनल ब्ल्याकमेलिङ यति भएको छ। बिचरा विजय शाही त के हुन् र? विजय शाहीका बराजु, उनका मेन्टरहरू जसले करोडौँ ठगी गरेका छन्, ती मान्छेको पनि हलुवा टाइट हुँदैछ। एउटा कुरो तपाईँलाई अस्ति थाहा छ नि, लास्टमा म के भन्न चाहन्छु भने रिपोर्टर्स क्लबमा प्रेस कन्फरेन्स भयो, नवल पजियारजी अहिले भर्खर तपाईँलाई भेटेर जानुभयो। उहाँले प्रेस कन्फरेन्समा उहाँलाई सोधियो, who is Vijay Shahi, do you know about him भन्दा I don't know about him, who is he. उहाँले यस्तो गेस्चर पोस्चर दिनुभयो। अर्थात् memory champion Guinness book of the world रेकर्डमा नाम लेखाएको पर मिनट 54 वर्ड्स मेमोराइज गर्ने नवल पजियार जसलाई अन्यायपूर्वक भारतीय नागरिक भनिएको छ। He was born in Janakpur Dham, हामीलाई थाहा छ, तर उहाँलाई अन्याय गरेर त्यस्तो बनाइएको छ। नेपाली वंशजको नागरिकता भएको उहाँले चिन्नै अस्वीकार गर्नुभयो कि अथवा चिन्न सक्नु भएन थाहा छैन। विजय शाहीको बारेमा थाहै रहन्छ को हो त नवल पजियार, केही दिनपछि तपाईँकोमा आउला। उहाँ त एउटा स्ट्यान्डर्ड स्ट्याटस भएको व्यक्ति हो। Who Nawal Pajiyar, what 54 total number, where, कहाँ उहाँले रेकर्ड राख्नुभयो भने इन्डिया हैदराबाद। समथिङ शर्माहरूले उहाँको ईर्ष्या गरेर उहाँलाई भारतीय हैदराबादवाला भन्ने गलत प्रचार गरिरहेका छन्, जुन सर्वथा गलत छ। देशभक्त मधेसी युवा हुनुहुन्छ उहाँ। When 19 December 2020, the longest sequence of objects memorized in 1 minute is 54 and was achieved by Naval Pajiyar Nepal. स्पष्ट छ नि यहाँ। In Hyderabad, India on 19 December 2020, Naval attempted this record to inspire people from Nepal and all over the world to undertake memory learning and encourage others to enhance the power of the human mind. अर्थात् एउटा प्रतिभा यसरी आउँछ, ऊ गुमनाम भएर पनि संसारमा आफ्नो नाम रोशन गरिरहेको हुन्छ, नेपाललाई चिनाएको हुन्छ। अब विजय बाबुको त तपाईँले हेरिहाल्नुभयो। म फेरि अङ्ग्रेजी नआउनु वा अङ्ग्रेजी नबोल्नुलाई त्यसलाई घृणा गर्दिनँ, म सम्मान गर्छु। तपाईँलाई थाहा छ, नोबल पुरस्कार पाउनेहरूले साहित्यमा जसले पाए अङ्ग्रेजी नजान्ने मान्छे पनि छ। पाउलो फ्रेरेको पनि, के अरे पाउलो कोहलीको पनि त्यस्तै कुरा आएको छ। पाउलो फ्रेरे पेडागोजी अफ स्प्रेड लेख्ने, उनको पनि अङ्ग्रेजी कस्तो थियो तपाईँलाई थाहा छ। यतिसम्म कि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ इन्टरनेसनल फोरममा अथवा युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा अङ्ग्रेजी बोल्नुहुन्न, म्यान्डारियन भनेर चिनिने चाइनिज भाषा बोल्नुहुन्छ, because he loves his mother language so much. क्या तपाईँ आफ्नो ल्याङ्ग्वेजलाई माया गर्नुहोस् न। त्यसकारण म के भन्छु भने विजय शाहीले म भन्छु without any hesitation he can present himself as a Nepalese people. Nepali ल्याङ्ग्वेजमा आफूलाई प्रेजेन्ट गरेको भए कति राम्रो हुन्थ्यो। मलाई अङ्ग्रेजी त्यति आउँदैन, I have no confidence भन्नु पर्थ्यो। अब उहाँले त I have divine power, divine power हुनेले त सबै कुरो बुझ्छ नि, खरर बोल्न सक्छ नि। 3 वर्षकै उमेरमा रिठे झाँक्रीले लगेर बनझाँक्री बनाएर, बनझाँक्रीले लगेर रिठे झाँक्री बनाएर पठाइदियो भन्न बेर छैन। त्यसकारण अन्तिममा मेरो भनाइ के भने honesty is the best policy भनेर सायद विलियम सेक्सपियरले ठिकै भनेका थिए। इमान्दारिताका साथ अगाडि जानुहोस्। गाडीको पछाडि लेखिएको हुन्छ, ढिलो हिँडे पुगिन्छ, छिटो हिँडे के हो के हो भन्न सकिन्छ। बिस्तारै हिँडौँ। उत्पात महत्त्वकाङ्क्षा यहाँ त तपाईँले देखिहाल्नुभयो, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डजी, त्यस्तै अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाजी, केपी ओलीज्यूलाई पनि कसो कसो भेटेको हामीले त्यतिखेर उनको डेमो फेक हो नबनेको भए सबलाई थाङ्नामा सुताउने कृष्ण कँडेल, ऋषि धमला लगायत रवि लामिछानेजीलाई पनि उनले आफ्नो इसारामा अब कता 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 डार्कमा राखेको तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि पुण्य गौतमले सत्य, न्याय, इन्साफको पक्षमा अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्ध बोल्छ, प्रतिभाहरूको कदर गर्छ। बालक आदित्यलाई त मैले स्यालुट गरेको हो नि, त्यति त्यो हो सुपर नेचुरल पावर भनेको। उनीमा त्यो क्षमता थियो। र विजय बाबुलाई म भन्छु दुईवटा कुरा मेन्टेन गर्नुहोस्। एउटा किलोवाट क्षमता छ, मेगावाटको प्रचार नगर्नुहोस्, जे हो त्यो देखिनुहोस्, बरु मुला खेती गर्नुहोस्, फर्मुलाको कुरो गर्न छोड्नुहोस्। दोस्रो कुरो, तपाईँले कसैसँग पैसा लिनुभएको छ भने सिकाउने हो भने पनि सिकाइदिनुहोस् र जे विद्या ज्ञान छ पर्फेक्ट बनाउनुहोस्। सिकाउने कला छैन भने इमान्दारीपूर्वक पैसा फिर्ता गर्नुहोस्। र मलाई अहिले यहाँ कैयौँ मच्छरहरूले टोकेको छ, त्यसै गरी मच्छरले टोके जस्तै तपाईँले अरूलाई नचिल्दिनुहोस्। धन्यवाद।
Thank you so much.
Thank you.